हामी 3 अध्यायमा आइपुगेका छौँ, एफिसी 3 अध्यायमा। र 3 अध्यायमा पावलले आफ्नो सुसमाचारको सेवकाईको विषयमा उल्लेख गर्दछ। पावललाई परमेश्वरले सुसमाचारको खातिर अलग गर्नुभएको, सुसमाचारको सेवक तुल्याउनु भएको कुराहरूलाई हामी हेरिरहेका छौँ। पावल एक क्रिस्चियन विरोधी व्यक्ति थिए। जब उनी विश्वासमा आउनुभन्दा अगाडि सावल नाउँ गरेको एकजना कट्टर यहुदी थिए, जसले चर्चलाई, क्रिस्चियनहरूलाई सताउने प्रमुख एजेन्डा, उद्देश्य बोकेर ऊ चाहिँ लागि परेका थिए। तर परमेश्वरले उसको हृदयलाई परिवर्तन गर्नुभयो, उसको उद्देश्यलाई परिवर्तन गर्नुभयो, उसको जिम्मेवारीलाई परिवर्तन गर्नुभयो। सुसमाचारमा जिउने मानिसहरूलाई सताउने व्यक्तिलाई सुसमाचारको घोषणा गर्ने व्यक्ति तुल्याउनु भयो र सुसमाचारको सेवक तुल्याउनु भयो। परमेश्वरले कहिलेकाहीँ अद्भुत प्रकारले काम गर्नुहुन्छ। कसैले पनि सोचेको थिएन कि पावल एक दिन सुसमाचारको महान प्रचारक हुनेछ, तर परमेश्वरले अद्भुत प्रकारले पावललाई सुसमाचारको प्रचारक अथवा सेवक उहाँले तुल्याउनु भयो। र हामी यी खण्डहरूबाट सुसमाचारको सेवकको विषयमा बाइबलीय सत्यताहरू हामी हेरिरहेका छौँ। सुसमाचारको सेवकको विषयमा कुरा गर्दै गर्दा धेरै पटक हामीले केवल सुसमाचारको सेवकहरूलाई पास्टर वा चर्चको अगुवामा मात्र सीमित राख्दछौँ। हो, सुसमाचारको सेवकहरू चाहिँ ती व्यक्तिहरू हुन् जसको जीवन चाहिँ सुसमाचारको लागि अलग गरिएको छ। तर पक्कै पनि यसले केवल पास्टर र अगुवामा मात्र सीमित राख्दैन, तर चर्चको रूपमा हामी पनि सुसमाचारको खातिर अलग गरिएका मानिसहरू। चर्चलाई ग्रिक भाषामा एक्लेसिया भन्छ। त्यसको मतलब चाहिँ बोलाइएका, कल आउट, परमेश्वरले बोलाउनु भएको, सुसमाचारद्वारा बोलाउनु भएका मानिसहरूको समूह। हामी सुसमाचारको निम्ति चर्च, सुसमाचारको कारणले चर्च छ र चर्च चाहिँ सुसमाचारको निम्ति छ। र धेरै पटक हामीले आफ्नो जीवनमा र आफ्नो चर्च जीवनमा, क्रिस्चियन जीवनमा हामीले यो महत्त्वपूर्ण उद्देश्यलाई बिर्सिन्छौँ। हामी सुसमाचारको लागि छौँ भन्ने कुरा बिर्सिन्छौँ र हामी अरू थोकहरूको लागि लागि पर्छौँ, अरू थोकहरूको लागि झगडा गर्छौँ, अरू थोकहरूको लागि हामी कुस्ती खेल्छौँ, लागि परिरहन्छौँ। तर हामी एकजुट भएर एकसाथ सुसमाचारको लागि लाग्ने कुरामा अघि बढ्ने कुरालाई हामीले कहिलेकाहीँ चाहिँ पर राखिराखेका हुन्छौँ। हामी व्यक्तिगत रूपमा सुसमाचारको निम्ति अलग गरिएका मानिस हो र हामी समूहगत रूपमा, चर्चको रूपमा हामी सुसमाचारको निम्ति यो संसारमा अलग गरिएका मानिसहरू, सुसमाचारको कारणले र सुसमाचारको निम्ति अलग गरिएका मानिसहरू। यसकारणले हाम्रो मुख्य दायित्व नै सुसमाचारलाई घोषणा गर्ने हुनुपर्छ। हाम्रो मुख्य उद्देश्य नै सुसमाचारलाई फैलाउने हुनुपर्छ। र धेरै पटक चर्च पनि यो सुसमाचारको सेवकाईबाट, सुसमाचारको सेवकाईको उद्देश्यबाट पर हट्छन्। धेरै चर्चहरूले धेरै प्रकारका सेवकाईका पाटोहरू देख्छन्। चर्चमा विभिन्न प्रकारको सेवकाईको पाटोहरू हुनसक्छ। चर्चले विभिन्न पुस्तकहरू प्रिन्ट गर्न सक्छ, चर्चले कन्फरेन्सहरू आयोजना गर्न सक्छ, चर्चले तालिम सञ्चालन गर्ने तालिम केन्द्रहरू सुरु गर्न सक्छ या अरू धेरै थोकहरू चर्चले गर्न सक्छ। तर यी सबै सेवकाईको मुख्य केन्द्र एउटै छ कि सुसमाचारको बढोत्तरी, सुसमाचारको फैलावट। हामी यहाँ छौँ त सुसमाचारको लागि छौँ, हामी छौँ सुसमाचारको कारणले र हामी छौँ त सुसमाचारको लागि छौँ। र यो महान उद्देश्यलाई आजको वचनमा अझै गहिराइमा हामी हेर्न जाँदैछौँ। यसकारण तपाईँहरू मसँग यो समय एफिसीको पत्र पल्टाउनुहोस् र 3 अध्याय हामी 7 देखि लिएर 13 पद पढ्नेछौँ। तर हामीले 7 देखि 9 पद गएको हप्तामा हेरिसकेका छौँ र बाँकी 10 देखि लिएर 13 पद आज हेर्नेछौँ। एफिसी 3 अध्याय म 7 पदबाट पाठ गर्नेछु। यहाँनिर 7 पदमा यसरी लेखिएको छ, एफिसी 3 को 7 पद, उहाँका शक्तिको कार्यअनुसार, मतलब परमेश्वरको शक्तिको कार्यअनुसार मलाई, यहाँ पावलले आफ्नो कुरा गर्दैछ, मलाई दिएका परमेश्वरको त्यस अनुग्रहको वरदान बमोजिम यस सुसमाचारको म सेवक बनाइएको थिएँ। सबै सन्तहरूमा म अत्यन्तै तुच्छ भए तापनि ख्रीष्टको अगम्य सम्पत्तिको सुसमाचार अन्य जातिहरूलाई प्रचार गरौँ भनेर मलाई यो अनुग्रह दियो। 9 पदमा, सबै कुरा सिर्जनु हुने परमेश्वरमा युग युगदेखि लुप्त रहेको रहस्यको योजना के हो, सो सबै मानिसलाई खुलस्त गराउने अनुग्रह मलाई दियो।
किन पावलले यी सबै सेवकाईको जिम्मा दियो? 10 पदले भन्छ, ताकि त्यसको उद्देश्य, त्यसको अन्तिम उद्देश्य यही थियो, यसरी मण्डलीद्वारा परमेश्वरका विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानहरूमा शासकहरू र अख्तियारवालाहरूका माझमा प्रकट गरियोस्। यो चाहिँ ख्रीष्ट येशू हाम्रो प्रभुमा उहाँले पुरा गर्नुभएको अनन्त उद्देश्य अनुसार थियो। 12 पद, उहाँमाथि, येशूमाथि, ख्रीष्टमाथि, ख्रीष्ट येशूमाथि राखिएको हाम्रो विश्वासद्वारा साहस र दृढ भरोसामा हामी परमेश्वरमा प्रवेश पाउँछौँ। 13 पद, यसै कारण, मतलब माथि सबै कुरा, माथि बताएका सबै कुराहरूको कारणले, यसै कारण पावलले भन्छ, म तिमीहरूलाई निवेदन गर्दछु, बिन्ती गर्दछु कि तिमीहरूका निम्ति मैले भोगिरहेको कष्टमा तिमीहरू हताश नहौ। यी तिमीहरूका गौरव हुन्। आमेन। हामी यहाँनिर 3 अध्यायमा गएको हप्तादेखि लिएर हामीले सुसमाचारको सेवकको विषयमा हेरिरहेका छौँ र तपाईँले 7 पदमा हेर्नुभयो भने त्यहाँनिर पावलले आफूलाई सुसमाचारको सेवक बनाइएको, तुल्याइएको अथवा परमेश्वरले पावललाई सुसमाचारको सेवकको रूपमा, सुसमाचारको निम्ति आफ्नो जीवन अलग गरिएको व्यक्तिको रूपमा बोलाउनु भएको कुरालाई यहाँनिर उल्लेख गर्छ। 7 पद तपाईँले हेर्नुभयो भने त्यहाँनिर अन्तिमतर्फ, अन्त्यतिर पावलले भन्छ, त्यस अनुग्रहको वरदान बमोजिम यस सुसमाचारको म सेवक बनाइएको थिएँ भनेर पावलले बताउँदछ। पावलले यहाँनिर आफूलाई सुसमाचारको सेवकको रूपमा बताइरहँदाखेरि हामीलाई सुसमाचारको सेवकको विषयमा हामीले जान्नुपर्ने 4वटा बाइबलीय सत्यताहरूलाई पावलले यो 7 देखि लिएर 13 पदमा उल्लेख गरेका छन्। हामी दुईवटा हेरिसकेका छौँ र बाँकी दुईवटा आज हामीले हेर्नेछौँ। हामीले गएको हप्तामा दुईवटा सत्यताहरू हेऱ्यौँ सुसमाचारको सेवकको विषयमा। पहिलो सत्यता थियो सुसमाचारको सेवकको बोलावट। सुसमाचारका सेवकहरू चाहिँ परमेश्वरको अनुग्रह बमोजिम परमेश्वरको आफ्नै शक्तिमा उनीहरू सुसमाचारको लागि बोलाइएका मानिसहरू, परमेश्वरबाट अलग गरिएका मानिस, परमेश्वर आफैले नै छान्नुभएका मानिस हुन् भनेर हामीले त्यहाँनिर हेरेका थियौँ। हामीले दोस्रो सत्यता हेऱ्यौँ सुसमाचारको सेवकको जिम्मेवारी। दुईवटा जिम्मेवारी हेऱ्यौँ, एउटा चाहिँ सुसमाचार अन्य जातिहरूलाई घोषणा गर्न अथवा हराएका मानिसहरूलाई, विश्वासमा नआएका मानिसहरूलाई सुसमाचार घोषणा गर्न, र त्यसपछि परमेश्वरको जो रहस्य छ, मतलब चर्च निर्माण गर्ने यहुदी र अरू सबै जातिहरूद्वारा, अनि त्यो रहस्यलाई प्रकट गरिदिएर अनि चर्च स्थापनाद्वारा चर्च स्थापना गर्ने जिम्मेवारीको रूपमा हामीले दुईवटा जिम्मेवारी हेऱ्यौँ। यो चाहिँ दोस्रो सत्यता थियो सुसमाचारको सेवकको जिम्मेवारीको विषयमा। र आज हामी बाँकी दुईवटा सत्यताहरू हेर्नेछौँ। तेस्रो हामी हेर्छौँ सुसमाचारको सेवकको सेवकाईको उद्देश्य। पावलले यहाँनिर 10 पदबाट तल अगाडि बढ्दै गर्दा पावलले ताकि भन्ने शब्दबाट सुरु गर्दैछ र पावलले यहाँनिर चाहिँ आफूले माथि भनेका कुराहरू के उद्देश्यले परमेश्वरले ती कुराहरू दिनुभयो भन्ने कुरालाई, त्यसको उद्देश्यलाई 10 पदमा बताउँदैछ। यस कारणले गर्दाखेरि हामी 10 पददेखि लिएर 12 पदसम्म यहाँनिर तेस्रो सत्यता हेर्नेछौँ, सुसमाचारको सेवकको सेवकाईको उद्देश्य। किन, के उद्देश्यको लागि परमेश्वरले पावललाई अलग गर्नुभयो, के उद्देश्यको लागि परमेश्वरले पावललाई सुसमाचारको सेवक तुल्याउनु भयो, के उद्देश्यको लागि परमेश्वरले पावललाई अन्य जातिहरूको बीचमा सुसमाचार घोषणा गर्ने जिम्मेवारी दिनुभयो, के उद्देश्यको लागि परमेश्वरले पावललाई परमेश्वरको गुप्तमा रहेको योजना प्रकट गरिदिने, खुल्लस्त पारिदिने त्यो जिम्मेवारी दिनुभयो। यो त्यसको उत्तर चाहिँ हामी 10 पदमा पाउँछौँ। ताकि, हेर्नुहोस् त, ताकि यसरी मण्डलीद्वारा परमेश्वरका विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानहरूमा शासकहरू र अख्तियारहरूका माझमा प्रकट गरियोस् भनेर यहाँनिर बताउँदछ। सुसमाचारको सेवकको सेवकाईको उद्देश्य के हो त? अथवा हामीले यसलाई यसरी पनि भन्न सक्छौँ, सुसमाचारको सेवकाई, गस्पल मिनिस्ट्री, सुसमाचारको सेवकाईको उद्देश्य के हो त भन्दाखेरि चाहिँ यहाँनिर बताउँदछ 10 पदले, मण्डलीद्वारा परमेश्वरको विभिन्न किसिमको ज्ञान भनेको छ अथवा बुद्धि। हामी यहाँनिर ज्ञान भन्ने भन्दा पनि अझै बुद्धि, विस्डम भनेको छ। बुद्धि, परमेश्वरको बुत्तेदार अथवा विभिन्न किसिमका रङ्गी बिरङ्गी बुत्तेदार बुद्धिलाई मण्डलीद्वारा प्रकट गर्नको लागि परमेश्वरले सुसमाचारको सेवकाई दिनुभएको थियो पावललाई। माथि हामी हेर्छौँ भने परमेश्वरले पावललाई दिनुभएका यी जिम्मेवारीहरू चाहिँ सुसमाचार मण्डलीद्वारा परमेश्वरले आफ्नो बुद्धिलाई, आफ्नो विभिन्न किसिमको बुद्धिलाई उहाँले प्रकट गर्न चाहनुहुन्थ्यो। यसकारण आउँछ हामी 10 पदमा यसलाई विस्तारमा हेर्नेछौँ। यहाँनिर के भनेको छ 10 पदमा, ताकि यसरी मण्डलीद्वारा परमेश्वरका विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानहरूमा शासक र अख्तियारवालाहरूका माझमा प्रकट गरियोस्। सबैभन्दा पहिला यहाँनिर मण्डली भनेर हामी के बुझ्ने? मण्डलीद्वारा भनेको चाहिँ कुन मण्डलीको कुरा गर्दैछ? परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टमा निर्माण भएको चर्चद्वारा, मण्डलीद्वारा उहाँले आफ्नो बुद्धिलाई प्रदर्शन गर्न चाहनुहुन्छ। अनि यो चर्च भनेर यो शब्द जुन छ यहाँनिर हामीले बाइबलमा चर्च शब्द अथवा मण्डली शब्द दुई प्रकारले प्रयोग हुन्छ, हामीले बुझ्नु जरुरी छ। एउटा मण्डली चाहिँ विश्वव्यापी मण्डली भन्छ, जहाँनिर चाहिँ सम्पूर्ण उद्धार गरिएका मानिसहरूको समूहलाई विश्वव्यापी मण्डली भन्छ। अनि त्यसपछि कहिलेकाहीँ चाहिँ यो मण्डली शब्दले फेरि स्थानीय मण्डलीलाई अथवा चाहिँ यो ग्रेस चर्च छ बुटोलमा, हामीले अरू चर्चहरू पाउँछौँ, काठमाडौँ कम्युनिटी चर्च भनेर काठमाडौँमा हामी देख्छौँ होइन। यसरी अरू ठाउँहरूमा निश्चित स्थानमा भेला भएको स्थानीय चर्च जो चाहिँ विश्वास गरेको, सुसमाचारमा विश्वास गरेका मानिसहरू जो एक ठाउँमा भेला हुन्छ त्यसलाई हामी के भन्छौँ? स्थानीय चर्च भन्छौँ। तर यहाँनिर कुरा गरेको चर्च चाहिँ स्थानीय चर्च भन्दा पनि यहाँनिर यो चर्च चाहिँ युनिभर्सल चर्च, विश्वव्यापी मण्डलीको रूपमा हामीले बुझ्न सक्छौँ। यहाँनिर के कुरा गर्दैछन् पावलले भन्दाखेरि परमेश्वरले पावललाई यहुदीलाई मात्र होइन तर अन्य जातिहरू कहाँ गएर सुसमाचार घोषणा गर्ने जिम्मेवारी दिनुभयो, ताकि यहुदीहरू जो चाहिँ सुसमाचारद्वारा विश्वास गरेर चर्चमा आएको छ, अब अन्य जातिहरू पनि, अरू विभिन्न जातिहरू पनि सुसमाचारमा विश्वास गरेर उनीहरू पनि चर्चमा आउन्, चर्चमा जोडिउन् भनेर परमेश्वरले यहाँनिर चाहिँ पावललाई अन्य जातिहरूको बिचमा सुसमाचार घोषणा गर्ने जिम्मेवारी दिनुभएको हामी पाउँदछौँ। तर हामीले यो सत्यता, यो विभिन्न जातिहरू एकसाथ आउने यो सत्यता केवल युनिभर्सल चर्चमा, केवल हामीले विश्वव्यापी मण्डलीमा मात्र देख्दैनौँ, हामी त्यसको एउटा झलक स्थानीय मण्डलीमा पनि देख्दछौँ। हामी ग्रेस चर्च पनि त्यसको एउटा नमुना हो। हामी यहाँनिर विभिन्न जाति घरानाबाट, विभिन्न ठाउँबाट, विभिन्न वर्गबाट हामी छौँ र हामी एकसाथ सुसमाचारमा विश्वास गरिकन एउटै परिवार भएको छौँ। हामी रगतले, शरीरको नाताले हामी आफ्नो आफन्तीहरू होइनौँ। हामी एउटै बाबाबाट, एउटै आमाबाट हामी आएका होइनौँ। हाम्रो वंशज एउटै होइन, हाम्रो पुर्खा एउटै होइन, हाम्रो कुल घराना एउटै होइन, तर हाम्रो एउटै परमेश्वर हुनुहुन्छ, किनकि हामीले एउटै परमेश्वरमा विश्वास गरिकन आज हामी एउटा परिवार भएका छौँ। यो स्थानीय चर्च चाहिँ युनिभर्सल चर्च जो ठुलो पिक्चर हो, ठुलो चित्र हो, त्यसको एउटा नमुना हो। यस कारणले त हामी स्थानीय चर्चमा केवल हामी यो चर्चलाई मगरहरूको चर्च या कुनै अरू जातिको चर्च भनेर चिनाउन चाहँदैनौँ। यो चर्च ख्रिस्टको चर्च हो, यो मण्डली ख्रिस्टको मण्डली हो। ख्रिस्टको मण्डलीमा ख्रिस्टका भेडाहरू हुन्छ र ख्रिस्टका भेडाहरू विभिन्न जातिबाट आउँछ। उहाँले एउटै जातिलाई मात्र उद्धार गर्ने योजना बनाउनु भएको थिएन। उहाँले अनन्ततामा सबै जातिहरूलाई ख्रिस्टद्वारा ल्याउनु हुने उहाँको योजना थियो। यसै कारणले त उहाँले अब्राहमलाई दिनुभएको प्रतिज्ञाद्वारा उहाँले यो घोषणा गर्नुभयो कि तेरै सन्तानमा सबै जातिले, पृथ्वीको सबै जातिले आशिष पाउनेछ। अब्राहमसँग परमेश्वरले येशूको विषयमा कुरा गर्दै हुनुहुन्थ्यो र ख्रिस्ट येशूमा आज सबै जातिहरूले उद्धार पाएका छन्, सबै जातिहरूले आशिष पाएका छन्। यो रहस्य पावललाई प्रकट गर्नको लागि परमेश्वरले पावललाई सुसमाचारको सेवकको रूपमा नियुक्ति गर्नुभएको थियो, ताकि चर्च स्थापना होस्, हरेक जातिबाट आएका सुसमाचारमा विश्वास गर्ने विश्वासीहरूद्वारा चर्च स्थापना होस् र जब त्यो चर्च स्थापना हुन्छ त्यो चर्चले परमेश्वरको बुद्धिलाई प्रदर्शन गर्छ। अनि त्यही उद्देश्यको लागि पावललाई सेवकाईमा अथवा सुसमाचारको सेवकाईमा प्रभुले ल्याउनु भएको थियो। यहाँनिर त्यही भन्छ, मण्डलीद्वारा परमेश्वरको विभिन्न किसिमको ज्ञान भनेको छ। ज्ञान होइन, बुद्धि है। परमेश्वरको विभिन्न किसिमको बुद्धि परमेश्वरले चर्चद्वारा के गर्नुहुन्छ? प्रदर्शन गर्नुहुन्छ। यहाँनिर जुन शब्द प्रयोग गरेको छ नेपालीमा, यहाँ विभिन्न किसिमका भन्ने शब्द चलाइएको छ। यो अङ्ग्रेजीमा म्यानिफोल्ड भन्छ, तर यसलाई हामी ग्रिकमा हेर्छौँ भने यो त्यो शब्द हो जुन शब्दले चाहिँ फुलको बगैँचालाई, रङ्गी बिरङ्गी फुलको बगैँचालाई सङ्केत गर्छ। यो त्यो शब्द हो जुन शब्दले चाहिँ बुट्टेदार त्यो बुट्टा भरेको इम्ब्रोइडरी भन्छ के भन्छ होइन, दिदीबहिनीहरूले धागोले बुट्टा भरेको सुन्दर त्यो चिजलाई, सुन्दर फुललाई यसले जनाउँदछ। यसले के बताउँछ भन्दाखेरि परमेश्वरको बुद्धि यति सुन्दर छ, जुन सुन्दर बुद्धि चाहिँ कहाँ देखिन्छ? चर्चमा देखिन्छ। जब परमेश्वरले विभिन्न जाति र भाषा र वर्गका मानिसहरू, विभिन्न रङका मानिसहरूलाई जब उहाँले एकसाथ ल्याएर एउटा चर्चको रूपमा उहाँले बुन्नुहुन्छ र एउटा सुन्दर चित्र बनाउनुहुन्छ, त्यही चर्चद्वारा, त्यही मण्डलीद्वारा परमेश्वरको त्यो सुन्दर बुद्धि के हुन्छ? प्रदर्शन हुन्छ। हामी त्यसको साक्षीहरू हौँ प्रिय। हामी मण्डली परमेश्वरको असल सुन्दर बुद्धिको साक्षी हो। परमेश्वरको विभिन्न खालको अथवा रङ्गी बिरङ्गी बुद्धिदार बुद्धिको हामी के हो? साक्षीहरू हौँ। किनकि हामी विभिन्न जाति घरानाबाट, विभिन्न वर्गबाट हामी पापमा मरेका मानिसहरूलाई, पापमा दबिएका मानिसहरूलाई उहाँले आफ्नो पुत्र येशूद्वारा कलवरीको क्रुसको मृत्युद्वारा तपाईँ र मलाई उद्धारको बाटो खोलिदिनु भयो र हाम्रो बिचमा उहाँले सुसमाचारका सेवकहरूद्वारा उहाँको महान सुसमाचारलाई ल्याउनु भयो, घोषणा गर्नुभयो, त्यो विश्वास गर्ने हृदय दिनुभयो र त्यो विश्वास र पश्चातापद्वारा हामी परमेश्वरको परिवारमा आएका छौँ। यो परमेश्वरको साझा फुलबारी हो। परमेश्वरको फुलबारीको रूपमा, उहाँको बुद्धिको फुलबारीमा, उहाँको बुद्धिको त्यो बुद्धिदार त्यो चित्र हामी चर्च छौँ। यसले युनिभर्सल चर्चलाई भन्छ। विश्वभरि रहेका विभिन्न जाति र विभिन्न भाषी मानिसहरू एउटै परमेश्वरको आराधना गर्ने कुरालाई देखाउँछ। तर त्यो सानो रूपमा, छोटकरीमा, अलिक न्यारो तरिकाले हामी अति साँघुरो प्रकारले हेऱ्यौँ भने त्यो स्थानीय चर्चमा देख्दछौँ। विभिन्न भाषा बोल्ने, विभिन्न जाति घरानाबाट, विभिन्न वर्गबाट आएर एउटै परमेश्वरको हामी एउटै स्वरमा आराधना गरिरहेका छौँ। यो चाहिँ परमेश्वरको महान उद्देश्य हो। यसरी मण्डलीद्वारा परमेश्वरले के गर्न चाहनुहुन्थ्यो भन्दाखेरि उहाँले आफ्नो बुद्धिलाई प्रदर्शन गर्न चाहनुहुन्थ्यो। अनि तपाईँले यहाँनिर हेर्नुहोस् त, कसलाई त त्यो बुद्धिको प्रदर्शन उहाँले कसलाई गर्दै हुनुहुन्छ? तपाईँले 10 पदमा हेर्नुभयो भने त्यहाँनिर भन्छ, ताकि यसरी मण्डलीद्वारा, हामीहरूद्वारा, हाम्रो जीवनद्वारा, हाम्रो एकताद्वारा, हामी ख्रीष्टको शरीरमा एकसाथ जोडिएको हाम्रो एकताद्वारा, हाम्रो युनिटीद्वारा, हामीद्वारा, है मण्डलीद्वारा परमेश्वरको विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानहरूमा शासक र अख्तियारवालाहरूको माझमा प्रकट गरियोस्। परमेश्वरले यी सबै बुद्धि, उहाँको यो बुद्धिदार बुद्धिलाई कसको अगाडि प्रदर्शन गर्दै हुनुहुन्छ? यहाँनिर भन्छ स्वर्गीय स्थानहरूमा शासक र अख्तियारवालाहरूको माझमा भनेको छ। अब यो शासक र अख्तियारवालाहरू, यो शब्द ले हामीलाई यो संसारको शासक, यो संसारको अख्तियारवाला, अधिकार गर्ने मानिसको कुरा गरिरहेको छैन। पावलले जब यो शब्द प्रयोग गर्छ, चाहे तपाईँले कलसीको पत्र 1 अध्यायमा हेर्नुहोस्, चाहे तपाईँले एफिसीको 6 अध्यायमा हेर्नुहोस्, यी शब्दहरू चाहिँ स्वर्गदूतहरूलाई जनाइराखेको छ। पावल यी शब्दहरूद्वारा चाहिँ स्वर्गीय स्थानमा भएका स्वर्गदूतहरूलाई जनाइराखेको छ। शासक र अख्तियारवाला भनेको चाहिँ स्वर्गदूतहरू। र यहाँनिर कतिजनाले चाहिँ के भन्छ भन्दाखेरि यो दुवै प्रकारको स्वर्गदूतहरू हुनसक्छ। एउटा असल स्वर्गदूतहरू जो अहिले स्वर्गमा परमेश्वरको महिमा गरिराखेका छन्, दोस्रो खालको स्वर्गदूतहरू जो पृथ्वीमा परमेश्वर काम बिगार्न लागि परेका छन्, लुसिफर, शैतान र शैतानका एक तिहाई दूतहरू, एक तिहाई चेलाहरू। सो कतिजनाले चाहिँ के भन्छ भन्दाखेरि यो दुवै खालको स्वर्गदूतहरूलाई बताएको हुनसक्छ। शैतान र शैतानका दूतहरूको लागि चाहिँ यो साक्षी हुनसक्छ कि तिमीहरूले कहिले पनि मेरो योजनालाई विफल गर्न सक्दैनौ, तिमीहरूले जति प्रयास गर्यो भने मेरो योजनालाई विफल गर्न सक्दैनौ। म जगतको अन्त्यसम्म मेरो पुत्र येशूमा विभिन्न जातिबाट मैले चुनेका मानिसहरूलाई ल्याइ नै राख्छु, मेरो आफ्नो मण्डली, मेरो आफ्नो चर्च स्थापना गरि नै राख्छु। जसरी येशूले मत्ती 16 अध्यायको 18 पदमा भन्नुभयो, म मेरो मण्डली स्थापना गर्नेछु र नरकका ढोकाहरू यसमाथि विजय हुने छैन। यो गवाही सायद यो पतित स्वर्गदूतहरूलाई चर्चद्वारा उहाँले दिँदै हुनुहुन्छ। तर यहाँनिर अझै बढी हामीले के देख्छौँ भन्दाखेरि यो शैतानलाई र शैतानको दूतहरूलाई भन्दा पनि यहाँ स्वर्गीय स्थानहरू भनिराख्दाखेरि स्वर्गका स्वर्गदूतहरूलाई परमेश्वरले प्रकट गर्दै हुनुहुन्छ। परमेश्वरले स्वर्गदूतहरूलाई यो देखाउँदै हुनुहुन्छ कि कसरी उहाँले पापमा मरेर रहेका विभिन्न जातिहरूबाट उहाँले मानिसहरूलाई उद्धारमा ल्याउनु हुनेछ र एउटै जाति बनाउनु हुनेछ, उहाँको पवित्र जाति भन्ने कुरा स्वर्गदूतहरूलाई उहाँले देखाउँदै हुनुहुन्छ।
उहाँले किन स्वर्गदूतहरूलाई यो देखाउँदै हुनुहुन्छ? जब स्वर्गदूतहरूले यो देख्नेछ, उनीहरूले परमेश्वरलाई अझै महिमा दिनेछ, परमेश्वरलाई अझै प्रशंसा दिनेछ। उनीहरू जान्नेछ कि परमेश्वर कति बुद्धि हुनुहुन्छ, कति परमेश्वरको बुद्धिलाई बुझ्नै नसकिने। परमेश्वरले केवल इजरायलीलाई मात्र उहाँले उद्धार गर्ने योजना गर्नु भएन, तर उहाँले सम्पूर्ण जातिहरूबाट आफ्नो चुनिएका मानिसहरूलाई उद्धार गर्ने योजना ख्रीष्ट येशूमा राख्नुभएको थियो र त्यसलाई पुरा गर्नको लागि पावललाई अन्य जातिहरूको बीचमा सुसमाचार घोषणा गर्ने सेवकाई जिम्मेवारी उहाँले दिनुभएको थियो। चर्चद्वारा परमेश्वरले आफ्नो सुन्दर बुद्धिलाई, उहाँको बुद्धिदार, उहाँको रङ्गी बिरङ्गी बुद्धिलाई उहाँले स्वर्गदूतहरूको बीचमा प्रकट गर्न चाहनुहुन्थ्यो, ताकि स्वर्गदूतहरूले त्यो कुरा देखेर परमेश्वरको महिमा गरून्। प्रियहरू, आज जुन चर्च हामीले हेरिरहेका छौँ, यो चर्च अति नै सुन्दर कुरा हो। प्रियहरू, यो चर्च अति नै सुन्दर छ। के तपाईँको हृदयले, के तपाईँको आँखाले चर्चलाई सुन्दर देख्नुहुन्छ? के तपाईँले चर्चलाई जब हेर्नुहुन्छ, तपाईँले चर्चलाई सुन्दर देखिकन परमेश्वरको बुद्धिको प्रदर्शन, परमेश्वरको सुन्दर बुद्धिको प्रदर्शन भइराखेको छ भन्ने कुरा तपाईँले देख्नुहुन्छ? के तपाईँको हृदय जब चर्चलाई हेर्नुहुन्छ, तपाईँको हृदय परमेश्वरमा महिमाले भरिएर आउँदछ? जब पावलले रोमी 12 अध्यायको 36 पदमा, 33 देखि 36 पदमा त्यहाँनिर परमेश्वरले कसरी यहुदी र अन्य जातिहरूलाई उद्धार गरेर एउटै चर्चको रूपमा ल्याउनुहुन्छ भन्ने कुरालाई बुझे। पावल उसको हृदयमा गदगद भएको छ परमेश्वरको बुद्धिलाई देखेर। ऊ 9 अध्यायमा चाहिँ के कुरा गरिराखेको छ पावलले? किन प्रभु तपाईँले किन मेरो जातिलाई ल्याउनु भएन, म त मेरो आफ्नो जातिको लागि मर्न तयार थिएँ भनेर पावलले भन्दछन् 9 अध्यायमा। तर परमेश्वरले उसलाई व्याख्या गर्दै व्याख्या गर्दै 11 अध्यायमा पुग्ने बेलामा त्यहाँनिर परमेश्वरले के भन्नुहुन्छ? अन्य जातिहरूको उद्धारको निम्ति, अन्य जातिहरूमा उद्धार होस् भनेर यहुदीहरूलाई अहिलेको लागि उनीहरूलाई कठोर बनाइएको छ र एक दिन फेरि उहाँले यहुदीहरूलाई पनि ल्याउनु हुनेछ र यहुदी र अन्य जाति मिलेर उहाँको सुन्दर चर्च स्थापना हुनेछ। जब यो कुरा पावलले सुने, जब यो कुरा पावलले जाने, पावलले रोमी 12 अध्यायको 33 पदमा यसरी परमेश्वरको महिमा गर्दछ, आहा परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो, उहाँका इन्साफहरू कति अगम र उहाँका मार्ग बुझ्नै नसकिने। परमेश्वरले चर्चद्वारा आफ्नो बुझ्नै नसकिने बुद्धिलाई प्रदर्शन गर्दै हुनुहुन्छ। कसरी उहाँले विभिन्न जातिका मानिसहरूबाट उहाँले ती मानिसहरूलाई ख्रीष्ट येशूमा उद्धार गरिकन आफ्नो मण्डलीमा ल्याउनुहुन्छ। ती पापमा लडीबुडी गरेका मानिसहरू, पापमा गुल्टेका मानिसहरू, पापको बन्धनमा परेका मानिसहरू, शैतानको बन्धनमा परेका मानिसहरूलाई कसरी परमेश्वरले त्यो शैतानको दासत्वबाट निकालेर आफ्नो प्रजा तुल्याउनुहुन्छ, यो कुरा स्वर्गदूतहरूलाई देखाउनको लागि परमेश्वरले यो सुसमाचारको, अन्य जातिहरू बीचमा सुसमाचारको घोषणाको यो जिम्मेवारी पावललाई दिएको थियो। के तपाईँ आज चर्चलाई त्यो सुन्दरताले हेर्नुहुन्छ? आज स्वर्गदूतहरू स्वर्गमा बसेर हामीलाई हेरेर उनीहरू परमेश्वरको बुद्धिको सुन्दरता देखेर उनीहरू परमेश्वरको महिमा गर्दैछ। के तपाईँ चर्चलाई सुन्दर देख्नुहुन्छ? धेरैपल्ट हामी चर्चलाई सुन्दर देख्न नसक्नुको कारण अरूको पाप होइन, हाम्रो आफ्नो पापको कारणले हामी चर्चलाई सुन्दर देख्न सक्दैनौँ। हामी चर्चलाई हेर्छौँ, मानिसहरूलाई हेर्छौँ, हामी निराश हुन्छौँ, हामी विभिन्न बहानाहरू गर्छौँ, विभिन्न कम्प्लेन्टहरू गर्छौँ, विभिन्न यो भएन त्यो भएन भन्ने कुरा गर्छौँ। तपाईँलाई थाहा छ, स्वर्गमा बसेर हामीलाई हेरेर स्वर्गदूतहरूले परमेश्वरको महिमा गरिरहेका छन्। किनकि हामी स्थानीय चर्च, हामी फेरि विश्वभरि रहेका यी सबै स्थानीय चर्चहरू मिलेर बनेको युनिभर्सल चर्च, विश्वव्यापी चर्चलाई हेरेर स्वर्गदूतहरू परमेश्वरको महिमा गरिरहेका छन्। जबसम्म तपाईँले चर्चको यो सुन्दरतालाई देख्नुहुन्न, कसरी तपाईँ र म जस्तो विभिन्न जातीय अधीनतामा, जातीय दलदलमा फँसेका र त्योभन्दा अझै महान हामी पापमा गिरेका मानिसहरूलाई उहाँले कसरी चर्चमा एउटै शरीरको रूपमा, एउटै जातिको रूपमा, एउटै परिवारको रूपमा ल्याउनु भएको यो सुन्दरतालाई तपाईँले जबसम्म देख्नुहुन्न नि, तबसम्म तपाईँ परमेश्वरको निम्ति परमेश्वरलाई, चर्चको निम्ति परमेश्वरलाई महिमा दिन सक्नुहुन्न। तपाईँको हृदय जहिले पनि तपाईँको हृदय चाहिँ चर्चप्रति तिक्तता र तितोपनले भरिएको हुन्छ। हाम्रो मण्डलीमा यो छैन, यो भएको छैन, फल्ना यस्तो छ, फल्ना उस्तो छ, फल्नाले यो गर्दैन, फल्नाले त्यो गर्दैन। के हामी सिद्ध छौँ? छैनौँ। के हामीले पाप रहित छौँ? हामी छैनौँ। के हामीले अहिले पनि पाप गर्दैनौँ? गर्छौँ। तर पनि हामीलाई हेरेर स्वर्गदूतहरूले परमेश्वरको बुद्धिको सुन्दरता देखेर परमेश्वरको महिमा गरिराखेको छ। परमेश्वरको सामुन्ने स्वर्गमा अहिले पनि स्वर्गदूतहरू चर्को चर्को आवाजमा परमेश्वरलाई उचालिरहेको छ, हामीलाई हेरेर, हामीलाई हेरेर। हाम्रो बीचबाट प्रकट भएको परमेश्वरको बुद्धिलाई, त्यो सुन्दर बुद्धिलाई उनीहरू देखेर परमेश्वरको महिमा गाइराखेको छ। र प्रियहरू, आज हाम्रो हृदय पनि यो कारणले चर्चको लागि परमेश्वरलाई हामीले महिमा दिन आवश्यक छ। हामी मृत्युसम्मै, हामी अन्तसम्मै हामी पापमा सङ्घर्ष गर्नेछौँ, पापमा लडीबुडी गर्नेछौँ। हामी एक अर्काको विरुद्धमा केही न केही हामीले पापहरू, भुलचुकहरू हामी गरि नै रहनेछौँ। हामी यही सङ्घर्षमा यो चर्च अन्त्यसम्म, ख्रीष्टको आगमनसम्मै जानेछ। तर सुन्दरता यो हो प्रिय, तपाईँ र मलाई परमेश्वरले विभिन्न जातिबाट आफ्नो अनुग्रहमा बचाउनु भएको छ र एउटै परिवार बनाउनु भएको छ, आफ्नै शरीर तुल्याउनु भएको छ, आफ्नै शरीरका अङ्गहरू तुल्याउनु भएको छ। तपाईँ विश्वासी देखेर जति घिनाउनुहुन्छ नि, येशू कहिले पनि घिनाउनुहुन्न। उहाँले विश्वासीहरूलाई, उद्धार गरेका विश्वासीहरूलाई आफ्नो अङ्ग भन्नलाई उहाँ घिनाउनुहुन्न, किनकि उहाँले प्रेम गर्नुहुन्छ। हरेक विश्वासीलाई उहाँले प्रेम गर्नुहुन्छ। र हामी आज त्यो चर्चको साक्षी हो प्रियहरू, कि हामी त्यसरी एकले अर्कालाई प्रेम गर्छौँ, कि हामी परमेश्वरको सुन्दरतालाई झल्काउनको खातिर हामी एकतामा एकले अर्कालाई प्रेम गरेर युनिटीमा सुसमाचारको खातिर हामी जिराखेका छौँ, कि सुसमाचारलाई नै बदनाम गर्ने गरी एक अर्कासँग हामी तिक्तता र तितोपन राखिराखेका छौँ। यदि यो छ भने यो यसो हुनु हुँदैन, यसो हुनु हुँदैन। हामी त परमेश्वरको सुन्दर ज्ञान र बुद्धिको प्रदर्शन गर्ने हामी साधनहरू हौँ। परमेश्वरलाई धन्यवाद छ कि उहाँले हामीलाई त्यो तुल्याउनु भएको छ। हाम्रो कार्यले, हाम्रो उद्धारले, हाम्रो एकताले स्वर्गदूतहरूलाई परमेश्वरको महिमा गर्नको लागि अझै उत्साह दिइराखेको हुन्छ। र यो अनन्तसम्म हुनेछ, अनन्तसम्म हुनेछ। एक दिन हामी जब स्वर्गमा जानेछौँ, स्वर्गदूतहरूसँगै हामी पनि सहभागी हुनेछौँ र हामीले पनि परमेश्वरलाई हाम्रो उद्धारको निम्ति उहाँलाई महिमा दिनेछौँ। अनि यो उद्देश्य कसरी पुरा भयो? अब 11 र 12 पदले यसको बेसिस आधारको कुरा गर्दछ। यो परमेश्वरको यो उद्देश्य मण्डलीद्वारा यसरी आफ्नो बुद्धिलाई प्रदर्शन गर्ने, प्रकट गर्ने उहाँको उद्देश्य अब के द्वारा, के को आधारमा यो के भयो, पुरा भयो? 10 र 11 पदमा यो चाहिँ ख्रीष्टले कलवरीको क्रुसमा गर्नुभएको कार्यद्वारा उहाँको यो उद्देश्य पुरा भएको छ। 11 पद, यो चाहिँ ख्रीष्ट येशू हाम्रा प्रभुमा उहाँले पुरा गर्नुभएको अनन्त उद्देश्य अनुसार थियो भनेको छ। यहाँनिर तपाईँले हेर्नुभयो भने परमेश्वरको अनन्त उद्देश्य यो थियो कि उहाँले चर्च स्थापना गर्न चाहनुहुन्थ्यो। यस कारणले त उहाँले संसारको उत्पत्ति हुनुभन्दा अगाडि उहाँले केवल यहुदीहरूलाई मात्र होइन, उहाँले अन्य जातिहरूलाई पनि, विभिन्न जातिका मानिसहरूलाई संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै उहाँले चुन्नुभएको थियो। किनकि उहाँको अनन्त उद्देश्य, अनन्त योजना यही थियो कि उहाँले सबै जातिका मानिसहरूद्वारा आफ्नो मण्डली, आफ्नो उद्धार गरिएको झुन्ड उहाँले तयार गर्ने उहाँको योजना थियो। यो योजना के कुराले सम्भव तुल्यायो? उहाँको यो महान उद्देश्यलाई के कुराले सम्भव तुल्यायो? 11 पदले भन्छ, यो चाहिँ ख्रीष्ट येशू हाम्रो प्रभुमा उहाँले पुरा गर्नुभएको, अथवा चाहिँ ख्रीष्टले गर्नुभएको कार्यद्वारा उहाँको यो महान उद्देश्य अकम्प्लिस भएको छ, मतलब पुरा भएको छ। जब ख्रीष्ट कलवरीको क्रुसमा मर्नुभयो, उहाँ केवल यहुदीहरूको लागि मर्नुभएको थिएन। उहाँ हरेक चुनिएका मानिसहरूको लागि कलवरीको क्रुसमा उहाँ मर्नुभएको थियो। हरेक चुनिएका मानिसहरूको पापलाई बोकेर उहाँ कलवरीको क्रुसमा मर्नुभएको थियो। र उहाँको चुनिएको जाति केवल यहुदीहरूभित्र मात्र थिएन। यहुदीहरूलाई परमेश्वरले ख्रीष्टलाई यो संसारमा ल्याउनको लागि एउटा साधनको रूपमा प्रयोग गर्नुभयो, तर केवल यहुदीहरूलाई मात्र बचाउने परमेश्वरको योजना थिएन। उहाँले ख्रीष्टद्वारा सबै जातिलाई आफ्नो राज्यमा ल्याउने उहाँको महान उद्देश्यलाई सम्भव गराउनको लागि उहाँले कलवरीको क्रुसमा येशूलाई पठाउनु भयो। जब येशू कलवरीको क्रुसमा उहाँ मर्नुभयो, उहाँले अब के गर्नुभयो? उहाँको मृत्युद्वारा, उहाँको बलिदानद्वारा सबै मानिसहरू परमेश्वर कहाँ आउन सम्भव तुल्यायो र परमेश्वर कहाँ आउने सबै मानिसहरू एक अर्कासँग एकसाथ जोडिन पनि सम्भव तुल्यायो, जो हामी 2 अध्यायमा यो 2-3 हप्ता अगाडि हामीले हेरेका थियौँ। ख्रीष्टको कार्यद्वारा नै परमेश्वरसँग हाम्रो मिलाप भएको छ। ख्रीष्टको बलिदानद्वारा नै हामी एक अर्कासँग हाम्रो सबै जातीय पर्खालहरू भत्किएर वर्गीय भिन्नताहरूलाई उहाँले भत्काइदिनु भएर हामीलाई ख्रीष्टको शरीरमा एउटै बनाउनु भएको छ भन्ने कुरा हामीले हेरिसकेका छौँ।
यहाँनिर 11 र 12 पदमा त्यही कुरा गरिरहेको छ। 11ले भन्छ यो चाहिँ ख्रीष्ट येशू हाम्रो प्रभुमा उहाँले पुरा गर्नुभयो। कहाँ? कलवरीको क्रुसमा। यहाँनिर पास्ट टेन्स छ, विगतको कुरा गरिराखेको छ, पुरा गर्नुभएको भनिराख्दाखेरि पहिले नै पुरा गर्नुभएको। कहाँ? कलवरीको क्रुसमा पुरा गर्नुभएको। ख्रीष्टको बलिदानद्वारा हाम्रो एकता सम्भव भएको छ। ख्रीष्टले कलवरीको क्रुसमा गर्नुभएको महान कार्यद्वारा आज हामी विभिन्न जातिहरूबाट उद्धार गरिएका मानिसहरू एक हुन सकेका छौँ। हाम्रो युनिटीको कस्ट, हाम्रो एकताको मूल्य ख्रीष्टको रगत र उहाँको बलिदान हो। कहिलेकाहीँ हामी चर्चमा झगडा उत्पन्न गर्ने, चर्चमा विवाद उत्पन्न गर्ने, चर्चमा एक आपसमा खटमट गर्न उत्पन्न गर्नको लागि हामी हौसिरहँदा यो सत्यतालाई बुझ्नुपर्छ, ख्रीष्टले हामीलाई एक गराउन उहाँले आफ्नो जीवन दिनुभयो। ख्रीष्टको बलिदानद्वारा एक भएको चर्चलाई तोड्नु भनेको चाहिँ महान पाप हो, भयानक कुरा, डरलाग्दो कुरा। हामी डराउनुपर्छ यो कुराबाट, हामी तर्सिनुपर्छ यो कुराबाट। र हामीले यो विश्वास यो निश्चय गर्नुपर्छ कि मेरो कारणले कहिले पनि चर्च विभाजन नहोस्। ख्रीष्टको कारणले जोडिएको चर्च मेरो पापको कारणले कहिले पनि विभाजन नहोस्। यो कुरालाई निश्चित गर्नु जरुरी छ। यदि मेरो पापले विभाजन हुन खोज्छ भने म एकताको खातिर मेरो पापलाई छोड्न तयार हुनुपर्छ। मेरो आफ्नो स्वार्थको कारणले चर्च विभाजन हुन खोज्छ भने म मेरो स्वार्थलाई छोड्न तयार हुनुपर्छ। मेरो आफ्नो उद्देश्यको कारणले चर्च विभाजन हुन खोज्छ भने, मेरो आफ्नो विचारको कारणले चर्च विभाजन हुन खोज्छ भने मैले ख्रीष्टको खातिर त्यो विचारलाई त्याग्नुपर्छ। किनकि चर्च चाहिँ ख्रीष्टको रगतले किनिएको युनिटी, एकता हो। ख्रीष्टको बलिदानद्वारा जोडिएका मानिसहरूलाई तोड्नु भयानक डरलाग्दो पाप हो। आज कति मानिसहरूले चर्चलाई टुक्र्याउने काम गरेको छ। एक दिन उनीहरूको न्याय कति कठोर प्रकारले हुनेछ, उनीहरूले त्यो दिन देख्नेछ जब ख्रीष्ट आउनुहुनेछ र उहाँका भेडाहरूलाई तितर पितर पार्ने ती ब्वाँसाहरूलाई उहाँले आफ्नो क्रोध खन्याउनुहुनेछ। त्यति बेला थाहा हुन्छ उहाँको चर्चलाई टुक्र्याउने, उहाँको भेडाहरूलाई तितर बितर पार्ने मानिसहरूमाथि उहाँको दन्किएको क्रोध कस्तो हुन्छ। यसकारण प्रिय, हामी एकतामा ख्रीष्टको कारणले, ख्रीष्टको बलिदानको कारणले हामी विभिन्न जातीय घरानाबाट, विभिन्न वर्गबाट हामी एक भएका छौँ। प्रिय, हाम्रो भाषागत कुराले, हाम्रो जातीय कुराले हाम्रो यो युनिटीलाई विभाजन नगरोस्, हाम्रो यो एकतालाई नतोडोस्। हामी यो गर्न तयार हुनुपर्छ कि यो एकताको खातिर, चर्चको एकताको खातिर हाम्रो जातीय र भाषीय विभाजनहरूलाई हामी त्याग्न तयार हुनुपर्छ। विश्वासीहरूलाई जोड्नको लागि कलवरीको क्रुसमा उहाँले रगत बगाउनु भयो, आफ्नो जीवन दिनुभयो। उहाँको अमूल्य रगतद्वारा मानिसहरू चाहिँ परमेश्वर कहाँ प्रवेश पाएका छन्। 13 पदले यही भन्दछ, यसै कारण म तिमी, सरी 12 पद, उहाँमाथि राखिएको हाम्रो विश्वासद्वारा साहस र दृढ भरोसामा हामी परमेश्वरमा प्रवेश पाउँछौँ। ख्रीष्टको क्रुसको कारणले, ख्रीष्टले कलवरीको क्रुसमा गर्नुभएको बलिदानको कारणले तपाईँ र म परमेश्वरको घरमा, परमेश्वरको उपस्थितिमा आउने, प्रवेश गर्ने अवसर पाएका छौँ। अनि यहाँनिर भन्छ त्यो चाहिँ के हुन्छ? सुसमाचारको विश्वासद्वारा हुन्छ। यहाँनिर उहाँमाथि राखिएको हाम्रो विश्वासद्वारा भनिएको छ। जब हामी सुसमाचारमा विश्वास गर्छौँ र ख्रीष्ट कलवरीको क्रुसमा मेरो पापको लागि मर्नुभएको हो भन्ने कुरा विश्वास गर्छौँ, हामी परमेश्वर कहाँ आउने अथवा परमेश्वरमा प्रवेश गर्ने, परमेश्वरको पवित्र उपस्थितिमा आउन हामी पाउँदछौँ। यदि आज कोही परमेश्वरको उपस्थितिमा आउनुभएको छैन, परमेश्वरको गहिरो घनिष्ठ सम्बन्धमा प्रवेश गर्नुभएको छैन भने यो पदलाई याद गर्नुहोस्। उहाँमाथि राखिएको हाम्रो विश्वासद्वारा, येशूमाथि, येशू प्रभुमाथि राखिएको तपाईँको विश्वासद्वारा तपाईँ परमेश्वरको नजिक आउन सक्नुहुन्छ। अनि परमेश्वरको नजिक आउनको लागि तपाईँले ख्रीष्ट येशूमा विश्वास राख्नु जरुरी छ। अनि सुसमाचारको सेवकाईको उद्देश्य यही हो। सुसमाचार प्रचार गरेर हामी के गर्न चाहन्छौँ? आफ्नो नाम कमाउन, आफ्नो गोजी भर्न, या आफ्नो ठुलो राज्य विस्तार गर्न, आफ्नो राज्य खडा गर्न होइन। सुसमाचारका सेवकहरूले सुसमाचार प्रचारद्वारा ख्रीष्टको मण्डली स्थापना गर्न चाहन्छ र ख्रीष्टको मण्डलीद्वारा ख्रीष्टको सुन्दर बुद्धिलाई प्रदर्शन गर्न चाहन्छ।
र आज हरेक प्रचारकहरू, आज हरेक पास्टरहरू र आज सुसमाचार बोकी हिँड्ने हरेक मानिसहरू र जसले आफूलाई सुसमाचारको निम्ति अलग गरिएको छ भनेर विश्वास गर्छ, बुझ्छ, यी हरेक मानिसहरू आज हाम्रो उद्देश्य के हो भन्दाखेरि सुसमाचारको फैलावद्वारा अझै धेरै मानिसहरू, अझै विभिन्न जातिका मानिसहरू, अझै विभिन्न जाति समूहबाट मानिसहरू ख्रिस्टमा हुन् र ख्रिस्टको सुन्दर परिवार निर्माण हुन् र जसले परमेश्वरको महिमालाई अझै अझै उचाल्दछ। यही नै उद्देश्य हो। यही नै उद्देश्यको लागि हामी चर्चमा छौँ। यस कारणले जब चर्चले सुसमाचार प्रचारको कार्य गर्छ, जब सबै विश्वासीहरू सुसमाचारमा हातेमालो गर्दै चर्चले सुसमाचारको सेवा, इभान्जेलिजमको काम गर्दछ, सुसमाचारको प्रचारको काम गर्दछ, हामी कुनै एउटा जातीयमा आधारित भएर गर्दैन। ओहो, हाम्रो चर्चमा त धेरै मगरहरू छ, हाम्रो चर्च त पुरै मगरहरूले भर्नुपर्छ भन्दै हामी मगर समुदायलाई मात्रै सुसमाचार सुनाउँदैन। होइन, म त अब गुरुङ हो, गुरुङ हो, म त गुरुङहरूलाई मात्रै सुसमाचार सुनाएर चर्चभरि गुरुङमा भर्छु, गुरुङ जाति भर्छु। होइन, हामी सबै जातिहरूलाई सुसमाचार सुनाउँछौँ, किनकि परमेश्वरको अनन्त योजना यही थियो कि सबै जातिहरूको बिचमा सुसमाचार पुगोस् र उनीहरूले विश्वास गरी परमेश्वरको घरानामा आउन् र जब सबै जातिहरूबाट उद्धार गरिएका मानिसहरू एकसाथ आउँछन्, त्यसले परमेश्वरको सुन्दर बुद्धिलाई प्रदर्शन गर्छ र स्वर्गमा उहाँको महिमा गुन्जायमान हुन्छ। यसै कारणले त जब येशूले आफ्नो चेलाहरूलाई महान आदेश दिनुभयो, उहाँ स्वर्गरोहण हुनुभन्दा अगाडि मत्ती 28 अध्यायको 19 पदमा येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, यसकारण जाओ र सबै यहुदीहरूलाई चेला बनाऊ भनेको छैन। यद्यपि ती चेलाहरू यहुदी थिए। येशूले के भन्नुभयो? यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ। किन? किनकि स्वर्गमा सबै देशका जातिहरू मिलेर, सबै जातिहरू मिलेर, सबै वर्गका मानिसहरू मिलेर परमेश्वरको महिमा गर्दछ। प्रकाशको पुस्तकमा जब यूहन्नाले स्वर्गको एउटा दृश्यलाई, स्वर्गको एउटा उनले दर्शनलाई देखिरहेका थिए, अनि उनले त्यहाँनिर सबै जातिका मानिसहरूले परमेश्वरको आराधना गरेको उनले देख्छन्। तपाईँले प्रकाश 7 अध्यायमा गएर हेर्नुभयो भने प्रकाशको पुस्तक 7 अध्यायमा त्यही पाउनुहुन्छ। 7 अध्यायको 9 देखि 12 पदमा यहाँनिर चाहिँ यूहन्नाले यस्तो दर्शन देखे। यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो। स्वर्गमा एउटा ठुलो जाति, ठुलो मानिसको भिड, मल्टिट्युड, हजारौँ हजार, लाखौँ लाख मानिसको त्यो भिडलाई यहाँनिर उसले देख्छन्। गन्नै नसकिने भनेको छ, गन्नै नसकिने एउटा ठुलो भिड जो हरेक जातिबाट थियो, सबै कुलबाट मानिसहरू र भाषा बोल्ने थियो। सेतो पोसाक पहिरेर हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ। तिनीहरूले उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रो परमेश्वर र थुमामा मुक्ति छ। अनि सिंहासन र धर्मगुरु र चार जीवित प्राणीहरू वरिपरि सबै स्वर्गदूतहरू उभिए र तिनीहरूले सिंहासनको सामु घोप्टो परी यसो भन्दै परमेश्वरको दण्डवत गरे, आमेन, हाम्रो परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि। हेर्नुहोस् त, यी सबै कुरा देखेर त्यहाँनिर स्वर्गमा स्वर्गदूतहरूले र यी सबै जीवित प्राणीहरूले के गरिराखेको छ? परमेश्वरको महिमा गरिराखेको छ र भनिरहेको छ, हाम्रो परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, सम्पत्ति, शक्ति र सामर्थ्य सदा सर्वदा होस्, आमेन। यसरी चाहिँ प्रशंसा गरेको छ। प्रिय, स्वर्ग चाहिँ विभिन्न जातिहरूबाट उद्धार गरिएका मानिसहरूले भरिएको छ र एक दिन परमेश्वरको राज्य चाहिँ एउटै जातिले भरिन्न, परमेश्वरको राज्य चाहिँ विभिन्न जातिका मानिसहरूले भरिनेछ। यस कारणले त आज हामीलाई सुसमाचार सबै जातिहरूमा पुर्याउनको लागि परमेश्वरले चर्चलाई जिम्मा दिनुभएको छ। पहिलो शताब्दीमा परमेश्वरले पावललाई जिम्मा दिनुभएको थियो। पावलले आफ्नो मिसन, आफ्नो उद्देश्य, उनले आफ्नो जिम्मेवारी पुरा गरे र उनले अन्य जातिहरूलाई सुसमाचार थामिदिए। हामीलाई यहुदाको पत्रमा गएर हेर्छौँ भने यहुदाको पत्रमा भनेको छ कि अब त्यो विश्वास सन्तहरूलाई सुम्पिएको छ, हामीलाई सुम्पिएको छ, ताकि हामीले त्यो अरू जातिहरू कहाँ पुर्याउन सकौँ। चर्चको यो महान उद्देश्य हो। चर्चलाई परमेश्वरले सुसमाचारको खातिर यो संसारमा राख्नुभएको छ। यस कारणले प्रियहरू, हामी सुसमाचार घोषणा गरौँ, हामी सबै मिलेर सबै जातिहरूलाई सुसमाचार सुनाउँ। तपाईँ संसारमा अझै यस्ता ठाउँहरू छ जहाँनिर सुसमाचार पुगेको छैन। संसारमा अझै यस्ता जातिहरू छन्, कति धेरै जातिहरू छन् जहाँ सुसमाचार पुगेको छैन। जोसुवा प्रोजेक्टको तपाईँले युट्युबमा गएर, सरी, गुगलमा गएर जोसुवा प्रोजेक्टको डाटा हेर्नुभयो भने संसारमा 17,415 खालको जातिहरू छन्।
र त्यसमध्ये 7995 जातिहरूमा अझै पनि सुसमाचार पुगेको छैन। के हामी सुसमाचार नपुगेका ठाउँहरूमा सुसमाचार प्रचार गर्ने सेवकहरू पठाउन तयार छौँ? के पास्टर नभएका ठाउँहरूमा, सुसमाचारको प्रचारक नभएका ठाउँहरूमा के हामी सुसमाचारका सेवकहरू पठाउन तयार छौँ? हामी प्रार्थना गरौँ, हाम्रो चर्च मिसनल चर्च हुनुपर्छ। हामी प्रार्थना गरौँ, हाम्रो चर्च मत्ती 28 अध्यायमा बताएको महान आज्ञालाई, महान आदेशलाई पुरा गर्ने चर्च हुनु जरुरी छ। तपाईँले प्रार्थना गर्नुहोस्, संसारभरि भएका विभिन्न जातिहरूको लागि प्रार्थना गर्नुहोस्। त्यो जोसुवा प्रोजेक्टमा तपाईँले हरेक दिन त्यहाँनिर चाहिँ प्रेयर अफ the day आउँछ, त्यहाँनिर चाहिँ हरेक दिन चाहिँ एउटा सुसमाचार नपुगिएको जातिको लागि प्रार्थना गर्नको लागि त्यहाँनिर बताइएको हुन्छ र त्यो जातिको विवरणहरू पनि दिएको हुन्छ। सायद तपाईँले त्यसलाई हेर्नु जरुरी छ र तपाईँले प्रार्थना गर्नु जरुरी छ। हामी ग्रेस चर्चमा हरेक बुधबारको दिन जब प्रार्थना सङ्गतिमा आउँछौँ, हामी विभिन्न देशको लागि प्रार्थना गरिरहेका हुन्छौँ। हामीलाई त्यो हिम्मत, त्यो उत्साह कहाँबाट आउँछ? हामीलाई थाहा छ कि परमेश्वरले हरेक जातिबाट उहाँको चुनेका जनहरूलाई ल्याउनुहुन्छ। यसकारण हामी हरेक जाति कहाँ पुग्न नसके पनि हामी हरेक जातिको लागि हाम्रो प्रार्थना हामी परमेश्वर कहाँ पुर्याउन सक्छौँ। तपाईँले विलियम केरीको नाउँ सुन्नुभएको छ होला, इन्डियामा आउने महान मिसनरी विलियम केरी इन्डिया आउनुभन्दा अगाडि उनी जुत्ता सिलाउने व्यक्ति थिए। अनि उनी जुत्ता सिलाउँदै गर्दा उनले छालाको ग्लोब बनाए। ग्लोब भनेको त थाहा छैन, विश्व नक्सा, विश्वको नक्सा छालाको उसले ग्लोब बनाए र उसले जुत्ता सिलाउँदै बस्थे र जब जब मानिसहरू आउँथेन, ऊ खाली समय पाउँथ्यो, उसले त्यो ग्लोबमा हेर्दै विभिन्न देशको लागि उसले प्रार्थना गरिरहेको थियो। र उनले प्रार्थना गर्ने क्रममा उनले इन्डियाको लागि प्रार्थना गरिरहेको थियो र अन्तिममा उनी इन्डियामा आइपुगे। र इन्डियामा उनले चाहिँ इन्डिया आएर, भारतमा आएर उनले त्यहाँनिर चाहिँ बाइबलहरूलाई विभिन्न भाषामा अनुवाद गर्ने काम गरे, तालिम दिने काम गरे, उनले सुसमाचार फैलावटको काम गरे। सायद तपाईँ र मैले विलियम केरीले जस्तो जुत्ताको म्याप अथवा चाहिँ ग्लोब चाहिँ बनाउन सक्दैनौँ होला, होइन? हामीसँग त्यो वरदान छैन। तर भाटभटेनीमा जानुभयो भने त्यहाँनिर विश्व नक्सा पाउनुहुन्छ ठुलो। हाम्रो सर्वजित दाजुको घरमा पनि एउटा छ र सायद हामीले चर्चमा पनि त्यो विश्व नक्सा राखेर हाम्रो हरेक प्रार्थनाको समयमा ती प्रत्येक महाद्वीपहरू, ती प्रत्येक देशहरू, ती प्रत्येक जातिहरूलाई प्रार्थना गर्न पायो भने कति आनन्दको कुरा हुन्छ। आफ्नो प्रार्थनाको लिस्टमा ती यस्ता देशहरूलाई समावेश गर्नुहोस् जुन देशमा सुसमाचार पुग्न अझै कठिन भएको छ। ती मुस्लिम देशहरूको लागि प्रार्थना गर्नुहोस् जहाँनिर चाहिँ सुसमाचारको प्रचारक पाइला टेक्दै गर्दा मारिन्छ, ती देशको लागि प्रार्थना गर्नुहोस्। गस्पल सुसमाचार त्यहाँ पुग्न सकोस्। प्रार्थना गर्ने मात्र होइन, अर्को कुरा चाहिँ सुसमाचारको लागि भेटी दिनुहोस्। विभिन्न देशमा सुसमाचार फैलावट हुनको लागि तपाईँले सुसमाचारका खातिर तपाईँको मुठी दान फुकाउनुहोस्। तपाईँ सुसमाचार लिएर त्यो ठाउँमा जान सक्नुहुन्न, तर तपाईँले दिनुभएका केही दान र भेटीहरूले सुसमाचार बोकी हिँड्ने सुसमाचारको सेवकलाई त्यहाँसम्म पुर्याउन मद्दत गर्छ। यसरी तपाईँ त्यो व्यक्तिद्वारा त्यो देशमा सुसमाचार प्रचार गर्नुहुन्छ, त्यो जातिमा सुसमाचार प्रचार गर्नुहुन्छ। तपाईँको हरेक महिनाको आम्दानीबाट सुसमाचारको लागि कति छुट्याउनुहुन्छ? हामी धेरै उद्देश्यको लागि छुट्याउँछौँ, होइन? नानीहरूको लागि यति, इन्सुरेन्सको लागि यति, यो महिनाको बचत यति, होइन, त्यसपछि खानाको लागि यति भन्छौँ। सुसमाचारको लागि कहिले छुट्याउनु भएको छ? हाम्रो चर्चको त्यो लिस्ट छ, तपाईँलाई थाहा छ, त्यो चर्चमा लिफा छ। त्यो लिफामा तपाईँले हेर्नुभयो भने त्यहाँनिर सुसमाचार प्रचारको लागि भनेर त्यहाँनिर शीर्षक पनि दिएको छ। तपाईँहरूमध्ये कतिजनाले त्यहाँ सुसमाचारको लागि भेटी राख्नुहुन्छ? धेरै राख्नुपर्छ भन्ने छैन, थोरै भए पनि तपाईँले सुसमाचारको निम्ति नियमित रूपमा भेटी अलग गर्नुहोस्, जसले सुसमाचार नपुगेका ठाउँहरूमा सुसमाचारका सेवकहरूलाई पुर्याउनको लागि मद्दत गर्छ। यति मात्र होइन, आफ्नो छोराछोरीहरूलाई सिकाउनुहोस्, उनीहरूलाई बताउनुहोस् सुसमाचारको कति खाँचो छ। अनि घरमा तपाईँले यस्तो प्रार्थनाको माहौल बनाउनुहोस् ताकि तपाईँको नानीहरूले पनि बुझोस् कि त्यहाँ धेरै ठाउँहरू छ जहाँ सुसमाचार पुगेको छैन र त्यो ठाउँको लागि हामीले प्रार्थना गर्नु जरुरी छ सुसमाचारको फैलावटको लागि। हुनसक्छ एक दिन त्यही प्रार्थना गर्ने ती साना हृदयहरूबाट एउटा यस्तो व्यक्ति जन्मिन्छ जसले ती ठाउँको लागि आफ्नो जीवन अर्पण गर्न सक्छ। हामीले त्यो गर्न सक्नुपर्छ। हामीले आफ्नो छोराछोरीलाई यसको लागि डिसाइपल गर्नु जरुरी छ। परमेश्वरले पावललाई यो सुसमाचारको सेवकाई कुन उद्देश्यले दिनुभएको थियो? ताकि सुसमाचारद्वारा चर्च स्थापना भएर परमेश्वरको सुन्दर बुद्धिलाई स्वर्गदूतहरूको बिचमा प्रकट गर्न, ताकि उहाँको महिमा अझै बढोस्। र हामी जब सुसमाचार प्रचार गर्छौँ र जब मानिसहरू सुसमाचारमा विश्वास गरेर परमेश्वरमा आउँछ, यसले परमेश्वरलाई महिमा दिन्छ। तपाईँ र मेरो मिनिस्ट्री होइन, ग्रेसले कति ठुलो मिसन चलायो, ग्रेस चर्चले कति धेरै मिसनरी पठायो, ग्रेस चर्चले कति ठाउँमा ट्र्याक्स र सुसमाचारका प्रचारहरू र नयाँ करारका बाइबलहरू बाँड्यो भन्ने कुरा होइन। यसले परमेश्वरको महिमा हुन्छ। कति मानिसहरू परमेश्वरमा आयो भने हाम्रो परमेश्वरको महिमाले हाम्रो हृदय भरिन जरुरी छ र त्यही उद्देश्यले हामी सुसमाचार घोषणा गर्नु जरुरी छ। यही उद्देश्यले आज चर्च स्थापना छ, यही उद्देश्यले हामी खडा छौँ ख्रिस्टको बुद्धेदार बुद्धिलाई प्रदर्शन गर्नको लागि। हामी दोस्रो हेर्नेछौँ, सरी चौथो है, आजको लागि दोस्रो, तर हाम्रो खण्डमा चौथो सत्यता, सुसमाचारको सेवकको कष्ट। 13 पदमा है, सुसमाचारको सेवकको कष्ट। कति मानिसहरू चाहिँ पास्टर हुन खोज्छन्, सेवक हुन खोज्छन्, अगुवा हुन खोज्छन्, किनकि उनीहरूले फाइदा देखेको हुन्छ। सेवक भयो भने सायद म अब जिन्दगीभर पालिन्छु, मेरो पेट भरिन्छ, अब केही जब छैन, अब चर्चतिर अगुवा भयो भने त अब हुन्छ, केही न केही हुन्छ। सायद कतिले अरू फाइदाहरू हेरिराखेका हुन्छन्। सबैभन्दा सजिलो त यही हो न, कहाँ बाहिर अर्काको काम गर्नु, दुःख गर्नु, अब सबभन्दा सजिलो काम गर्ने। तर प्रियहरू, सेवकाई सजिलो छैन, सुसमाचारको सेवकलाई सजिलो छैन। सुसमाचारको सेवकको जीवनमा कष्ट अपरिहार्य छ। यो अपरिहार्य भन्ने शब्दलाई याद गर्नुहोस्, मतलब कष्ट आउँछ आउँछ। पावल जस्तो महान सुसमाचारको सेवकको जीवनमा कष्ट आएको हामी देख्छौँ। अझै भनौँ भने पावल यति बेला उनी कष्टमै रोमको कैदबाट यो पत्र लेखिरहेको छ। त्यहाँनिर 13 पदमा हेरौँ के भन्छ, यसै कारण म तिमीहरूलाई निवेदन गर्छु कि तिमीहरूका निम्ति मैले भोगिरहेको कष्टमा तिमीहरू हताश नहौ भनेर यहाँनिर भनेको छ। हेर्नुहोस् त के भनेको छ, यसकारण म तिमीहरूलाई निवेदन गर्छु। पावलले भन्छ यसकारण, के कारणले? माथिका सबै कुरा पावलले 2 पददेखि लिएर 12 पदमा जे जे भनेका छन् ती सबै कुरा। पावल सुसमाचारको निम्ति अलग गरिएको, पावल परमेश्वरको त्यो महान रहस्यलाई प्रकट गर्नको लागि पावल चुनिएको, जिम्मेवारी दिएको मानिस, पावल परमेश्वरद्वारा बोलाइएको, परमेश्वरको बोलावट पाएको मानिस सुसमाचारको सेवकको रूपमा पावलले भन्छ यसै कारण, यस कारण, के कारण? म सुसमाचारको सेवक भएको कारण। के कारण? सुसमाचारको निम्ति परमेश्वरले मलाई अलग गर्नुभएको कारण। के कारण? सुसमाचारद्वारा परमेश्वरले यो रहस्य प्रकट गर्ने जिम्मेवारी दिनुभएको कारण। के कारण? सुसमाचार अन्य जातिहरूलाई प्रचार गर्ने यो जिम्मेवारी, यो अनुग्रह दिनुभएको कारण। यस कारण म तिमीहरूलाई निवेदन गर्छु कि तिमीहरूका निम्ति मैले भोगिरहेको कष्टमा तिमीहरू हताश नहो। पावलले यहाँनिर कुन कष्टको कुरा गर्दैछ? आफ्नो कैदको विषयमा कुरा गर्दैछ। पावल यति बेला रोमको कैदमा छ। पावल रोममा कैदमा अहिले हुनुभन्दा अगाडि उनी 2 वर्ष कैसरियामा कैदमा बसिसकेको छ र सायद पावल यो तेस्रो वर्ष हुनसक्छ, चौथो वर्ष हुनसक्छ। पावल अन्य जातिहरूलाई सुसमाचार प्रचार गरेको कारण उनी कैदमा छ। र हामी प्रेरित 21 अध्याय हेर्छौँ भने पावल कैदमा हुनुको रिजन के थियो भन्दाखेरि यहुदीहरूले पावललाई एउटा अभियोग लगाएको थिए कि यो मानिसले अन्य जातिलाई मन्दिरभित्र लिएर आयो, यो मानिस, यो पावलले अन्य जातिहरूलाई सुसमाचार प्रचार गर्छ, हाम्रो धर्मको खिलाफ प्रचार गर्छ र अन्य जातिहरूलाई यहाँनिर मन्दिरभित्र लिएर आयो भनेर अभियोग लगाएको थियो, किनकि अन्य जातिहरूलाई मन्दिरमा प्रवेश गर्ने अधिकार थिएन। र पावललाई यो थाहा थियो कि सुसमाचारद्वारा परमेश्वरको महापवित्र स्थानमा प्रवेश गर्ने अधिकार पाएका मानिसहरू यो भौतिक मन्दिरभित्र प्रवेश गर्न पाउँछन्। यसकारणले पावलले अन्य जातिहरूलाई सुसमाचार प्रचार गरेको कारण पावललाई त्यो अभियोग लागियो र पावल रोमको कैदमा छ र हाम्रो खातिर, हाम्रो लागि कैदमा पर्यो भनेर यहाँनिर चाहिँ यी विश्वासीहरू हताश भइरहेको छ, निरुत्साहित भइरहेको छ। वास्तवमा यहाँनिर चाहिँ हताश भन्ने जो शब्द छ यसले चाहिँ डिस्करेज भनेको छ, निरुत्साहित, हतोत्साहित, उनीहरू शक्ति गुमाएको, उनीहरू चाहिँ अझै खडा हुन गाह्रो भएको अर्थमा यसले बताउँछ। मतलब यिनीहरू चाहिँ पूर्ण रूपमा उत्साहित छैन पावलको कैदको कारणले, उनीहरूको निम्ति पावल कैदमा कष्ट भोगिरहेको कारणले यी विश्वासीहरू हताश भइराखेको छ। र पावलले भन्छ हताश नहो।
तिमीहरूको लागि, पावलले भनेको छ तिमीहरूको लागि हो, मेरो कष्ट तिमीहरूको खातिरै हो, तिमीहरूको लागि नै हो, तिमीहरूको निम्ति नै मैले कष्ट भोगिरहेको छु, तिमीहरूलाई सुसमाचार प्रचार गरेको कारणले नै कष्ट भोगिरहेको छु। तर तिमीहरू हताश नहौ, तिमीहरू निरुत्साहित नहौ, हतोत्साहित नहौ, कमजोर नबन, दुर्बल नबन तिमीहरू। पावलले कसरी भन्न सक्छ? कैदमा बस्ने, जेलमा बसेर कष्ट भोगिरहेको व्यक्तिले कसरी यसरी भन्न सक्छ? किनकि पावलले बुझेको थियो कि ऊ चाहिँ सुसमाचारको निम्ति बोलाइएको मानिस हो। त्यही भएर यहाँनिर यो 13 पदको अगाडि यसै कारण यो मानेमा महत्त्वपूर्ण छ। यसले पावलको बोलावटको बुझाइलाई जनाउँदछ। पावल जान्दथ्यो कि पावल सुसमाचारको सेवक हुन बोलाइएको हो, मतलब सुसमाचारको निम्ति पावलको जीवन अलग गरिएको हो। यसको मतलब पावललाई सुसमाचार प्रचारको खातिर उसको जीवनमा सुख पनि आउन सक्छ, उसको जीवनमा दुःख पनि आउन सक्छ। उसको जीवन केवल सुसमाचारको निम्ति अलग गरेको, ऊ कैद बाहिर बसेर सुसमाचार प्रचार गर्न सक्छ, ऊ कैदभित्र बसेर उसको जीवन सुसमाचारको लागि हुन सक्छ। यो हो पावलले भनिरहेको। मलाई थाहा छ मेरो जीवन सुसमाचारको लागि अलग गरिएको, यसकारण म कैद बाहिर भएर सुसमाचार प्रचार गरे पनि, म सुसमाचार प्रचार गरेको खातिर कैदभित्र परे पनि तिमीहरू हताश नहौ, तिमीहरू चिन्तित नहौ, तिमीहरू दुःख मन नगर, किनकि म यसैको लागि बोलाइएको मानिस हो, म यसैको लागि चुनिएको मानिस हो, म यसैको लागि अलग गरिएको मानिस हो। आफ्नो बोलावटलाई बुझ्ने पास्टरको आवाज यो हुन्छ। जसले आफ्नो बोलावटलाई बुझ्दैन उनीहरूले भन्छ, ए तिमीहरूलाई गरेको कारणले, तिमीहरूलाई यस्तो गरेको कारण मलाई यस्तो कष्ट पर्यो, तिमीहरूको खातिर मैले दुःख भोग्नु परेको छ। पावलले यसो भनेको छैन। हो, दुःख तिमीहरूको खातिर म माथि आयो, तर मलाई थाहा छ यो त परमेश्वरले, ख्रीष्टले मलाई गर्नुभएको, मलाई दिनुभएको मिसन हो। प्रेरित 9 अध्यायको 16 पदमा हामी हेर्छौँ भने पावललाई त्यहाँनिर सेवकाईको जिम्मेवारी दिने बेलामा प्रष्टसँग बताइएको थियो कि ऊ कष्टमा पर्नेछ, ऊ कष्टमा पर्नेछ, ऊ सतावटमा पर्नेछ। पावलको बोलावट सुरुको दिन, फर्स्ट दिनदेखि, पावल सुसमाचारको सेवकाईमा पाइला हालेको पहिलो दिनदेखि पावललाई यो थाहा थियो कि पावलको जीवनमा कष्ट आउनेछ, सुसमाचारको खातिर पावलले कष्ट भोग्नु पर्नेछ। र आज हरेकजना जो सुसमाचारको खातिर उभिनलाई आफ्नो जीवन ख्रीष्टमा राखेको छ, उनीहरूले यो बुझ्नुपर्छ कि तपाईँले टेक्नुभएको पहिलो पाइलासँगै तपाईँमा कष्ट निश्चित छ। सुसमाचारको लागि जिउने मानिसहरूमा कष्ट निश्चित छ। अनि पावलले त्यो कष्टमा के गर्छ? पावललाई उत्साह दिनुपर्नेमा, पावललाई हौसला दिनुपर्नेमा यी एफिससका विश्वासीहरूले पावल चिन्ता नगर्नुहोस् है, हामी छौँ, मण्डली छौँ, मण्डली, पावल चिन्ता नगर्नुहोस् है, हामी मण्डली छौँ भन्ने बेलामा पावलले उल्टो मण्डलीलाई के गरिराखेको छ? उत्साह दिइराखेको छ। यो हो साँचो सुसमाचारको सेवकको हृदय। साँचो सुसमाचारको सेवकले कष्टमा पनि विश्वासीहरूलाई उत्साह दिन जान्दछ। साँचो सुसमाचारको सेवकले आफू चेपिँदा पनि, आफू पिसिँदा पनि उसले अरूलाई उठाउन जानेको हुन्छ, हौसला दिन जानेको हुन्छ, बढाउन जानेको हुन्छ। ऊ आफू पछाडि परेर चेपिएर अरूलाई थामिरहेको हुन्छ। यहाँनिर पावलले आफ्नो विश्वासलाई पनि थामिराखेको छ र उसले विश्वासीको विश्वास र हौसलालाई पनि थामिराखेको छ। ए हतोत्साहित नहौ न तिमीहरू, कमजोर नबन न तिमीहरू भनेर पावलले थामिरहेको छ। किनकि पावलमाथि परमेश्वरको शक्ति थियो, पावललाई परमेश्वरको शक्तिद्वारा पावललाई थामिएको थियो, परमेश्वरले आफ्नो शक्तिले थाम्नु भएको थियो र त्यही उत्साहमा, त्यही शक्तिमा पावलले यहाँ विश्वासीहरूलाई हौसला दिइराखेको छ, विश्वासीहरूलाई भनिराखेको छ, हताश नहौ, हतोत्साहित नहौ। त्यसो भए हामी विश्वासीहरूले के गर्ने त? हामी विश्वासीहरूले सुसमाचारको सेवकहरू कष्टमा पर्दा हामीले के गर्ने त? यहाँनिर पावलले भनेको भनाइबाट हामीले यो सिक्न सक्छौँ कि जब चर्चको सुसमाचारको सेवकहरू कष्टमा पर्छ, चर्च हतोत्साहित हुनु हुँदैन, चर्च निराश हुनु हुँदैन, चर्च हताश हुनु हुँदैन। हो, दुःख लाग्छ, दुःख लाग्छ कि हाम्रो सेवकहरू कष्टमा परे। केही समय अगाडि लखनऊमा चर्चहरूमा धेरै सतावटहरू थियो, पास्टरहरूलाई विभिन्न लान्छना लगाएर पास्टरहरूलाई जेलमा हालिरहेको थियो। के भयो होला ती चर्चहरू, ती विश्वासीहरू?
हो त्यो समयमा जिउनु, एउटा विश्वासी भएर जिउनु अथवा चाहिँ आफ्नो अगुवा पक्राउ परेको आफ्नो अगुवालाई चाहिँ विभिन्न लान्छना लगाएर समातिरहेको हेर्नु गाह्रो हुन्छ, दुःख हुन्छ। तर पावलले भन्छ, तिमीहरू हताश नहौ, चर्च हताश नहुनुहोस्। सुसमाचारको सेवकको जीवनमा जे पनि आउन सक्छ। हामी जतिजना यहाँ सुसमाचारको खातिर आफ्नो जीवन सुम्पिएर हामी उभिएका छौँ, हाम्रो जीवनमा जे पनि आउन सक्छ। कष्ट हामीले आफूसँग बोकी हिँडेका छौँ, ख्रीष्टको क्रुस हामीले आफूसँग बोकी हिँडेका छौँ। हाम्रो जीवनमा कष्ट आउँछ, कष्ट अपरिहार्य छ। तर पनि तपाईँ मण्डली परिवार हताश नहुनुहोस्। यदि पावल जस्तै हामी कैदमा जानु पर्यो भने पनि तपाईँहरू हताश नहुनुहोस्। थाहा छैन भोलि समय कस्तो आउनेछ। आज आरामदायी प्रकारले सेवकाई गर्ने अवसर उहाँले दिनुभएको छ, भोलि यो पनि हुनसक्छ उहाँले हामीलाई कैदमा लगेर अझै सुसमाचारको फैलावट गर्न चाहनुहुन्छ। हामी जान्दैनौँ। यदि नेपालमा सतावट आयो भने, यदि क्रिस्चियनहरूप्रति नेपालमा सतावटको अझै चर्को मारामारी पर्यो भने पहिलो टार्गेट हामी नै हुन्छौँ। जबसम्म ढोकाको पालेलाई, ढोकाको गोठालोलाई हटाउँदैन तबसम्म भित्र गएर भेडाहरूलाई उनीहरूले बिठोल्न सक्दैन। हामी त्यो टार्गेटमा छौँ, त्यो फर्स्ट फ्रन्ट रोमा छौँ। र पनि हामी सुसमाचारको सेवकहरू पावलले जस्तै तपाईँहरूलाई हामी यो भन्न तयार छौँ, तपाईँहरू हतोत्साहित नहुनुहोस्। त्यो समय आयो भने, त्यस्तो समय आयो भने तपाईँले यी वचनहरूलाई याद गर्नुहोस्। पावलले कसरी कैदबाट विश्वासीलाई भनिराखेको छ कि तिमीहरू हतोत्साहित नहौ, निराश नहौ, कमजोर नबन, सङ्गति छोडेर नभाग, दुखी नबन, लागिरह, लागिरह, अझै उत्साहित भएर सुसमाचारको लागि लागिरह। फिलिपीको पत्रमा त पावलले भन्छ कि म कैदमा परेको म खुसी छु, आनन्दित छु, किनकि म कैदमा परेको कारण अझै धेरै मानिसहरूले सुसमाचार फैलाइराखेको छ। कतिले दाहले प्रचार गरिराखेको छ, कतिले असल अभिप्रायले प्रचार गरिराखेको छ, तर म खुसी छु सुसमाचार प्रचार भइराखेको छ। प्रियहरू, चर्च, तपाईँहरू सुसमाचारका सेवकहरूको कष्टका बावजुद पनि तपाईँहरू हताश नभइकन, हतोत्साहित नभइकन लागिरहन आवश्यक छ। किनकि यो चर्च ख्रीष्टको चर्च हो, यो चर्च ख्रीष्टको मण्डली हो। ख्रीष्टले त्यही भन्नुभयो नि, यो मेरो मण्डली हो, म मेरो मण्डली स्थापना गर्नेछु र नरकका ढोकाहरू के हुने छैन, यसमाथि विजय हुने छैन। हामीमध्ये कोही एकजना ढल्यो भने पनि यो चर्च बन्द हुने छैन। हामीमध्ये कसैलाई कष्ट आइपर्यो, घोर सतावट आइपर्यो र हामी असक्षम भयो भने पनि ग्रेस चर्च लर्खराउने छैन, ग्रेस चर्चले सङ्गति गर्न छोड्ने छैन, ग्रेस चर्च भेला हुन छोड्ने छैन। किनकि यो ख्रीष्टको चर्च हो, ख्रीष्टको रगतले किनेको मण्डली हो, मेरो बलले किनेको मण्डली होइन। यसकारण म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, पावलले जसरी यस्तो परिस्थिति आइराख्यो भने तपाईँहरू हतोत्साहित नहुनुहोस्। तपाईँले प्रेरितको पुस्तक याद गर्नुहोस्। प्रेरितको पुस्तकमा पावल जब कैदमा परे त्यो घटनालाई याद गर्नुहोस्। पावल कैदमा परेको बेला त्यहाँनिर चाहिँ मर्कुसको आमा मरियमको घरमा विश्वासीहरू भेला भएर प्रार्थना गरिरहेको थियो। उनीहरू हतोत्साहित भएन, ला अब हाम्रो नायकले हाम्रो प्रेरितलाई, हाम्रो प्रचारकलाई पक्रियो ल भागौँ। उनीहरू भागेनन्, उनीहरू प्रार्थना गरिरहेका थिए। उनीहरू एकजुट विश्वासीहरू एकसाथ भेला भएर उनीहरू प्रार्थना गरिरहेका थिए। उनीहरू मर्कुसको आमा मरियमको घरमा भेला भएर प्रार्थना गरिरहेका थिए र त्यही बेलामा पत्रुस अचम्म प्रकारले छुटकारा पाएर त्यो घरमा विश्वासीहरूलाई भेट्न गएको हामी पाउँदछौँ। तर परमेश्वरले यति अद्भुत कार्य गर्नुहुन्छ भन्ने कुरा थाहा थिएन उनीहरूलाई। उनीहरू उसको पत्रुसको कैदमा पनि प्रार्थनामा लागिरहेका थिए। तपाईँ चर्च निरन्तर तपाईँहरू सुसमाचारका सेवकको जीवनमा कष्ट आइपरे पनि तपाईँहरू हताश नहुनुहोस्। अनि कारण बताउँछ किन नहुने, किन हताश नहुने। यहाँनिर अन्तिममा भन्छ पावलले, किनकि ती कष्टहरू तिमीहरूका गौरव हुन्। पावलले भन्छ मेरा कष्टहरू, मैले सुसमाचारको खातिर तिमीहरूको खातिर जे जे भोगिरहेको छ यी मेरा कष्टहरू तिमीहरूको गौरव हुन्। सोच्नुहोस् त, सुसमाचारका सेवकले भोगेको कष्ट तपाईँको लागि कसरी गौरव हुन सक्छ? यो गौरव भनेको चाहिँ महिमाको कुरा गरेको।
तिमीहरूको महिमाको कुरा हो, तिमीहरूको आनन्दको कुरा हो, तिमीहरूको गौरवको कुरा भनेर पावलले भनिरहेको छ। कसरी सुसमाचारको सेवकको कष्ट विश्वासीहरूको लागि गौरवको कुरा हुन सक्छ? किनकि उनीहरूको सेवकाई र उनीहरूको कष्टद्वारा नै ती विश्वासीहरूको जीवनमा सुसमाचार पुगेको छ र उनीहरूले विश्वास गरेर अनन्त जीवन पाएको छ। पावल यस कारणले कैदमा छ कि पावलले अन्य जातिहरूलाई सुसमाचार सुनाए, यसकारण पावलले कैदमा छ। तर पावलले सुनाएको सुसमाचारद्वारा अन्य जाति विश्वासमा आए र उनीहरू चाहिँ परमेश्वरको अनन्त राज्यको सहभागी भएको छ। र पावलले यहाँनिर भनेको छ कि मैले सुसमाचार प्रचार गरेको कारण म कष्ट भोगेँ, तर तिमीहरूले त उद्धार पाएका छौ। आमेन। तिमीहरूको त मुक्ति भएको छ, तिमीहरूको त अनन्त राज्यमा जान पाएका छौ। यदि मैले कष्ट नभोगेको भए, मैले सुसमाचार प्रचार नगरेको भए, मेरो जीवनलाई कष्टको निम्ति नसुम्पेको भए तिमीहरूको उद्धार कसरी हुने थियो? कसरी तिमीहरू परमेश्वरको राज्यमा हुने थियो? म तिमीहरूलाई हेरिरहेको छु र म आफै उत्साहित छु, पावलले भन्दैछ। पावलले यहाँनिर मेरो गौरव भनेको छैन, हेर्नुहोस् त, मेरो गौरव भनेको छैन। पावल आफूलाई हेरेकै छैन, पावल आफ्नो कष्टलाई हेरेकै छैन, पावल आफूप्रति केन्द्रित छैन, पावल यति सेल्फिस छैन। ओहो, म त भरै कैदमा परेँ, म त दुःखमा परेँ, मलाई त अन्य जातिहरूको सुसमाचार प्रचार गर्दा मलाई समातेर कैदमा हाले। पावल आफ्नो कुरा हेरिरहेको छैन, तर उसले प्रचार गरेको कष्टपूर्ण प्रकारले ऊ कैदमा जाने जुन सुसमाचारको प्रचार र सेवकाई थियो, त्यसद्वारा अरू मानिसहरूलाई के भएको छ, अरू मानिसले के पाएको छ, त्यो कुरालाई पावलले हेर्दैछ। मेरो कष्ट त तिमीहरूको गौरव हो। मेरो गौरव भनेको चाहिँ पावलले मेरो गौरव हो, मेरो महिमा हो, मेरो आनन्दको कुरा हो पावलले भनेको छैन। हो, पावलको लागि कष्ट भोग्नु पनि गौरवको कुरा थियो, तर पावलले के भन्छ, मेरो कष्ट तिमीहरूको गौरव, म त तिमीहरूको गौरव हेरिरहेको छु, म त तिमीहरूको भलाइ हेरिरहेको छु, म त तिमीहरूको उद्धार हेरिरहेको छु। यसकारण तिमीहरूको उद्धारको खातिर म कष्टमा पर्दा पनि आनन्दित छु, खुसी छु, हर्षित छु। यसकारण तिमीहरू किन हताश हुन्छौ? हताश नहौ, उत्साहित हौ, खुसी हो, आनन्दित हौ, रुन छोड, कमजोर हुन छोड, बरु यही सुसमाचारको निम्ति अगाडि बढ। आमेन। चर्चलाई त्यही भन्न जरुरी छ। यदि सुसमाचार खातिर म कैदमा पऱ्यो भने तपाईँको मुख बन्द हुनु हुँदैन। सुसमाचार खातिर दुईवटा मुख कैदमा पऱ्यो भने त्यहाँनिर चाहिँ फेरि 50वटा 60वटा मुख त बाँकी नै छ, बाँकी नै छ नि, होइन? अनि उहाँले के गर्नुहुन्छ, आफ्नो महिमा ग्लोरी लिनुहुन्छ। पावल कति आफ्नो बोलावटद्वारा कति भरिएको छ, परमेश्वरले कति अनुग्रह गरी मलाई यो दिनुभएको छ। माथिको यो अनुग्रहलाई पावलले बुझेको छ र पावलले भनेको छ, यो त म अनुग्रहले पाएको छु, वरदान स्वरूप पाएको छु, म कष्ट भोग्न पनि अनुग्रह पाएको, येशूको खातिर कष्ट भोग्नु पनि मैले उपहार पाएको। पावलले कष्टलाई पनि उपहार सम्झिएको छ। तपाईँले सम्झिनुहुन्छ? कष्ट पऱ्यो भने हे कहाँ हुनुहुन्छ परमेश्वर, कता हराउनु भएको छ परमेश्वर, मलाई देख्नु भएको छैन कि, मेरो वास्ता गर्नुहुन्न कि? पावलले आफ्नो कष्टलाई पनि वरदान सम्झिरहेको छ। उहाँको अनुग्रहको वरदान अनुसार म यो सुसमाचारमा छु र यो सुसमाचारको खातिर कष्ट भोगिरहेको छु र यो चाहिँ धेरैको गौरवको लागि, उद्धारको निम्ति भइराखेको छ। सुसमाचारको सेवक कष्टमा पर्छ, तर सुसमाचारको सेवक कष्टमा पर्दा सुसमाचारको ले सजिएको मण्डली कमजोर हुँदैन, अझै बलियो हुन्छ। प्रकाशको पुस्तक तपाईँले हेर्नुभयो भने प्रकाशको पुस्तक 2 अध्यायको 13 पदमा तपाईँले त्यहाँनिर पर्गाममको चर्च पाउनुहुन्छ। तपाईँलाई थाहा छ पर्गाममको चर्चको एकजना अगुवा एन्टिपासलाई त्यहाँनिर उनीहरू विश्वासीको अगाडि मारिएको थियो। एन्टिपासलाई एउटा ठुलो काँसको साँडेभित्र हालेर तलबाट आगो दन्काइदिएर एउटा अगुवालाई, पर्गाममको एउटा अगुवालाई त्यहाँनिर चाहिँ ख्रिस्ट विरोधीहरूले मारेका थिए। तर त्यति बेला विश्वासीहरू विश्वासमा हलचल भएन। यहाँनिर प्रकाश 2:13 यसरी गवाई दिनुहुन्छ, येशू आफैले भन्नुहुन्छ, मलाई थाहा छ तिमीहरू कहाँ बस्छौ, त्यहीँ जहाँ शैतानको सिंहासन छ। मलाई थाहा छ तिमीहरूको बिचमा शैतानको सिंहासन छ, तरै पनि तिमीहरू मेरो नाउँमा स्थिर बस्छौ। मेरो विश्वासयोग्य साक्षी एन्टिपसको समयमा पनि म माथि आफ्नो विश्वास तिमीहरूले त्यागेनौ। एन्टिपासलाई त्यो के भन्छ काँसको साँडेभित्र राखेर भटभटी पोलिराख्दाखेरि तिमीहरू आफ्नो विश्वासबाट पछि हटेनौ। यसरी गवाई दिँदै हुन्छ पर्गाममको चर्चलाई। साँच्चै नै हामी पर्गाममको चर्च जस्तै कष्टमा पनि, सुसमाचारका सेवकहरूको कष्टमा पनि हामी खडा हुन सकौँ, हामी मण्डली खडा हुन सकौँ। प्रियहरू, सुसमाचारका सेवकको कष्टले सुसमाचार रोकिँदैन, सुसमाचारका सेवकको कष्टले सुसमाचार फैलिन्छ। परमेश्वरले त्यो कष्टद्वारा सुसमाचार फैलाउनुहुन्छ। र तपाईँको जीवनमा, तपाईँ विश्वासीको रूपमा तपाईँको जीवनमा जब तपाईँ कष्ट भोग्नुहुन्छ, त्यो कष्टलाई परमेश्वरले आफ्नो महिमाको लागि चलाउनुहुन्छ। त्यो कष्टमा, त्यो दुःखमा, त्यो समस्यामा तपाईँले कसरी व्यवहार गर्नुहुन्छ भन्ने कुराले अन्य जातिहरूको बिचमा सुसमाचारको ढोका खोलिरहेको हुन्छ। तपाईँलाई हेरेर मानिसहरूले भन्न सक्छ, यो मान्छे कसरी यस्तो हुन सकेको, यो मान्छे कसरी यस्तो हुन सकेको, उसको जीवनमा यस्तो आइपरेको छ, यो मान्छे कसरी हाँस्न सकेको, उसको जीवनमा यति भयानक कुरा भइराखेको छ, ऊ कसरी रमाउन सकेको, उसको हृदय कति आनन्दले भरिन सकेको, कसरी यो हुन सक्यो? अनि तपाईँले भन्नुहुन्छ येशूद्वारा, येशूको सामर्थ्यद्वारा। यसरी गस्पल सुसमाचार प्रसार हुँदछ। हामी चर्च सुसमाचारको लागि छौँ र हामी चर्चमा सुसमाचारको लागि हामी एकसाथ मिलेर सेवा गर्दछौँ। सुसमाचारको सेवकहरूले चर्चलाई अगुवाई गर्दछ र चर्च सुसमाचारका सेवकहरूसँगै मिलेर सुसमाचारको कार्य गर्दछ। यसकारण यी सबै कुराहरूलाई मध्यनजर गर्दै हामी प्रार्थना गरौँ कि हामी त्यो चर्च हुन सकौँ जुन चर्चले परमेश्वरको बुद्धिलाई अझै असल प्रकारले, सुन्दर प्रकारले प्रस्तुत गर्न सकौँ। हामी त्यो चर्च हुन सकौँ जुन चर्चले सुसमाचारलाई घोषणा गर्न सक्छ। हामी त्यो चर्च हुन सकौँ जुन चर्चले अन्य जातिहरूको बिचमा, सुसमाचार नपुगेका ठाउँहरूको बिचमा हुनसक्छ सेवक पठाउन सक्छ, हुनसक्छ प्रार्थना गरेर, हुनसक्छ हामी भेटीहरू पठाएर हामी ती चर्चहरूलाई हामी सहायता गर्न सकौँ। हामी त्यस्तो चर्च भएर परमेश्वरको सुन्दर बुद्धिलाई प्रदर्शन गर्ने मण्डली हुन सकौँ। आमेन।